नमस्कार, म प्रशंसा खनाल, यहाँहरूलाई आठ खबर अपडेट्समा स्वागत छ। आज आठ खबर अपडेट सुरु गरौँ समीक्षाको स्ट्याटसहरूबाट। समीक्षाको स्ट्याटसपछि महेश बस्नेतले सच्याए आफ्नो पोस्ट। गायिका समीक्षा अधिकारीले एमाले नेता महेश बस्नेतको एउटा फेसबुक स्ट्याटसप्रति आपत्ति जनाएकी छन्। उनले सो स्ट्याटसले आफूलाई मानसिक रूपमा अत्यन्तै असर गरेको बताएकी छन्। प्रधानमन्त्रीले आफूलाई साहसी चेली भनेर प्रशंसा गरेको दिनमै महेश बस्नेतको स्ट्याटसले आफूलाई अत्यन्तै विचलित बनाएको भन्दै उनले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिएकी हुन्। समीक्षाले लेखेकी छन्, प्रधानमन्त्रीज्यूको पोस्टले मलाई साहस र केही राहत दियो, तर त्यो पोस्टको मसी सुक्न नपाउँदै उनकै नजिकको नेता महेश बस्नेतज्यूले मलाई बदनाम गर्ने गरी पोस्ट लेख्नु भएको देख्दा म गहिरो मानसिक पीडामा परेकी छु। म जनताको अदालतमा विश्वास राख्छु। मैले जीवनमा धेरै पटक जानाजान हारेर पनि अरूलाई जिताएकी छु र यो देशका 3 करोड जनताले जान्दछन्। बस्नेतज्यू, एउटा प्रश्न छ, यदि तपाईँले मलाई र प्रधानमन्त्रीज्यूकी छोरीलाई एउटै ठाउँमा राखेर सोच्नु भएको भए के तपाईँले यस्तो कुरा लेख्न सक्नुहुन्थ्यो? यसपछि महेश बस्नेतले समीक्षा अधिकारीको गुनासोपछि आफ्नो स्ट्याटसमा केही संशोधन गरेका छन्। उनले स्पष्ट पारेका छन् कि आफ्नो उद्देश्य कसैलाई चरित्र हत्या गर्नु थिएन। उनले भनेका छन्, मेरो आजको पोस्टमा आफूमाथि भइरहेका निरन्तर आरोपहरूको सन्दर्भमा केही कुराहरू स्पष्ट पारेको थिएँ। त्यस क्रममा केही उदाहरणहरू पनि जोडिएका थिए। मेरो उद्देश्य कसैलाई बदनाम गर्नु वा पुराना पीडा कोट्याउनु थिएन। समीक्षा बहिनीको प्रतिक्रियाप्रति संवेदनशील हुँदै यदि मेरो अभिव्यक्तिमा कमजोरी भएको महसुस भएमा म त्यसका लागि क्षमा चाहन्छु र मैले त्यसलाई सच्चाइसकेको छु। अब कुरा गरौँ अभिनेत्री निता ढुङ्गानाको। अभिनेत्री निता ढुङ्गाना निर्देशनमा डेब्यू गर्दै चलचित्रको प्रदर्शन मिति समेत घोषणा गरेकी छिन्। अभिनेत्री निता ढुङ्गाना अब निर्देशनमा पनि सक्रिय हुने भएकी छन्। उनले गत वर्ष फिल्म रसो दीर्घमा लगानी गरेकी थिइन् भने अब आफ्नै निर्देशनमा सुख दुःख नामक चलचित्र निर्माण गर्न लागेकी हुन्। शनिबार सार्वजनिक गरिएको थिम पोस्टर मार्फत उनले औपचारिक रूपमा निर्देशनमा डेब्यू गर्ने घोषणा गरेकी हुन्। सो निर्देशक शिव रेग्मीले यसअघि नै सुख दुःख नामक चलचित्र निर्देशन गरिसकेका थिए। रेग्मीको त्यही नामलाई साभार गर्दै निताले आफ्नो पहिलो निर्देशन अघि बढाउन लागेकी हुन्। चलचित्रको प्रदर्शन मिति समेत तय गरिसकेको छ। निता ढुङ्गानाले यो चलचित्र आगामी वर्षको दसैँ विक्रमसम्म 2083मा सार्वजनिक गर्ने घोषणा गरेकी छन्। फिल्म निता फिल्म्सको ब्यानरमा बन्नेछ भने हाल स्क्रिप्ट लेखनको काम भइरहेको छ। कलाकार चयन भने गोप्य राखिएको छ। यसअघि भदौमा अर्को नयाँ प्रोजेक्टमा व्यस्त रहने निताले त्यसपछि निर्देशनमा पूर्ण रूपमा केन्द्रित हुने बुझिएको छ। अभिनयबाट राम्रो अनुभव हासिल गरिसकेकी उनले अब निर्देशन मार्फत आफूलाई नयाँ रूपमा प्रस्तुत गर्ने तयारी गरेकी छन्। कथा प्रस्तुति र निर्देशन मार्फत दर्शकलाई फरक अनुभव दिलाउने उनको अपेक्षा छ। अभिनयमा सफल भइसकेकी निताले निर्देशनमा पनि सफलता दोहोर्याउने सम्भावना रहेको चर्चा अहिले सिने क्षेत्रमा छ। चलचित्र निर्माण गर्ने, रिलिज गर्ने प्रक्रिया चलि नै रहन्छ। त्यस्तै माइतीघरपछि तत्काल भाइटिका बनाउँदै रोहित तिहारमा रिलिज गरिँदैछ। निर्माता रोहित अधिकारी चलचित्र माइतीघरपछि तत्काल अर्को चलचित्र निर्माणमा जुट्ने भएका छन्। अर्को तिहारका लागि रोहितले अहिलेदेखि नै चलचित्र निर्माणको तयारी थालेका हुन्। चलचित्र भाइटिकालाई दीपक कोहलीले निर्देशन गर्नेछन्। यो सिनेमा अर्को वर्षको तिहारमा रिलिज गर्ने तयारीमा रोहित रहेका छन्। चलचित्रको कथा महेश तिवारीले लेखिरहेको बताइएको छ। अब कुरा गरौँ सिनेमा आर्टको। सिनेमा आर्टले चलचित्र बडा दसैँ बनाउँदै सिनेमा निर्माण गर्दै आएको चर्चित ब्यानर सिनेमा आर्ट अर्को चलचित्र निर्माणमा जुटेको छ। यो ब्यानर यति बेला चलचित्र बडा दसैँ निर्माणको तयारीमा छ। चलचित्र बडा दसैँ यो दसैँमा नभएर आउँदो वर्षको दसैँमा रिलिज हुनेछ। सिनेमा आर्टको ब्यानरमा निर्माण हुने बडा दसैँलाई रौनक विक्रम कडेलले निर्माण गर्नेछन्। चलचित्रलाई साजन काफ्ले र आकाश बरालले निर्देशन गर्ने बताइएको छ। हस्त आजलाई आठ खबर अपडेट यति नै। म प्रशंसा यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।